ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधिनां त्वा निधिपतिगुं हवामहे। पशु मम आहम जानी गर्भद्धो मत्तमजासि गर्भधम्म श्रीमन् गणाधिपतय नमः। हामीले अगाडिको भिडियोहरूमा वेदाङ्ग अर्थात् वेदका अङ्गहरूको बारेमा चर्चा गर्दै आइरहेका छौँ। यसै क्रममा वेदको एउटा अङ्ग कल्पको बारेमा अहिले चर्चा गर्न गइरहेका छौँ। वेदले बताएका यज्ञ कर्महरू अर्थात् कर्मकाण्डको बारेमा नियमहरू, विधि, अनुष्ठानको पद्धति इत्यादि सिकाउने जुन शास्त्र छ त्यसलाई कल्प भनिन्छ। अब कल्पका मुख्य चारवटा सूत्र परम्पराहरू छन्। ऋषिहरूले सूत्रबद्ध रूपमा चाहिँ नि लेख्नुभएको छ। श्लोक पनि भनिन्छ। सूत्रको रूपमा लेखिएको हुनाले चाहिँ त्यसलाई सूत्र भनिन्छ। ती मुख्य चारवटा सूत्रहरू छन्। ती सूत्रहरू हुन् श्रौत सूत्र, गृहसूत्र, धर्मसूत्र अनि शुल्ब सूत्र। अब यिनीहरूको पनि थोरै छोटकरीमा चर्चा गरौँ। श्रौत सूत्रमा वेदमा आधारित ठुला यज्ञहरू, अग्निष्टोम यज्ञ, सोमयज्ञ, अनि त्यसपछि ठुला ठुला यज्ञहरू, अश्वमेध यज्ञ, वाजपेय यज्ञ इत्यादिहरूको चाहिँ नि यज्ञ गर्ने विधि विधानहरू यसमा वर्णन गरिएको छ। र त्यस्तै गरिकन यज्ञको वेदी निर्माण गर्ने, यज्ञमा हवन गर्ने हविष्यहरू, अन्नहरू कति चाहिन्छ, मन्त्र कुन मन्त्र प्रयोग गर्ने, कसले गर्ने इत्यादिहरू, कुन नियमले गर्ने, आचरणहरू कस्तो गर्ने इत्यादिहरूको बारेमा त्यसमा वर्णन गरिएको हुन्छ श्रौत सूत्रमा। अब अर्को दोस्रो छ गृहसूत्र। गृहसूत्र भनेको हाम्रो घर गृहस्थले गर्ने 16 संस्कारहरू भनिन्छ। त्यहाँभन्दा बढी पनि हुन सक्छन् संस्कारहरू। गर्भाधानदेखिबाट मृत्यु पर्यन्त गरिने कर्महरूलाई 16 संस्कार भनिन्छ। गन्दाखेरि 16वटा हुन्छन्, कसैले बढी पनि पुर्याएका छन्। 16 संस्कार भन्ने चलन छ। र जस्तो गर्भाधान, नामाकरण, उपनयन, विवाह, मृत्यु संस्कार, श्राद्ध कर्महरू, यिनीहरू हाम्रा हिन्दू संस्कारहरू जो जतिहरू छन् कसरी गर्ने, कुन मन्त्रले गर्ने, कसरी गर्ने भन्ने सबै विधि विधान बताइएको चाहिँ नि लाई चाहिँ नि जुन शास्त्र छ त्यसलाई गृहसूत्र भनेर बताइएको छ। यो कल्प अन्तर्गतै पर्दछ। अनि अर्को छ धर्मसूत्र। धर्मसूत्रमा चाहिँ नि हिन्दूहरूले गर्नुपर्ने आचार, नीति, नियम र वर्ण व्यवस्थाहरू तिनीहरू के हुन्, हामीले मानव भएर गर्नुपर्ने कर्महरू त्यसमा बताइएको हुन्छ धर्मसूत्रमा। त्यो मुख्य धर्मसूत्रका ग्रन्थहरू मनुस्मृति र याज्ञवल्क्य स्मृतिलाई चाहिँ नि मुख्य ग्रन्थ मानिएको छ। र अर्को छ शुल्ब सूत्र भन्ने छ। यसमा चाहिँ नि ज्यामिति सम्बन्धी अध्ययन हुन्छ र यसमा चाहिँ नि मुख्य रूपमा यज्ञको वेदी निर्माण गर्ने बारेमा, जस्तो ठुलो ठुलो यज्ञ गर्दाखेरि यज्ञको चाहिँ नि अब कुन कोणमा चाहिँ नि हवन गर्ने, कुन कोणमा चाहिँ नि ब्राह्मणहरूले पाठ गर्ने, कुन कोणमा कतातिर फर्किएर चाहिँ नि अब श्रोताहरू बस्ने, कता चाहिँ नि अब रसोई घरहरू निर्माण गर्ने इत्यादिहरू सम्पूर्ण भनौँ न। अब त्यहाँ यज्ञमा चाहिँ नि ठुलो ठुलो यज्ञको लागि जे जति चाहिन्छ त्यहाँ आवश्यक निर्माणका सामग्रीहरू अथवा निर्माणहरू जो जस्तो गरिन्छ त्यसको चाहिँ नि यो शुल्ब सूत्र अन्तर्गत ज्यामिति सम्बन्धी हो। यसले चाहिँ नि जस्तो यज्ञ कुण्डहरू, यज्ञ मण्डपहरू सबैको रचनाहरू चाहिँ नि गर्ने सम्बन्धी यसमा पर्दछन्। र संक्षेपमा भन्नुपर्दाखेरि यज्ञको समय, यज्ञमा प्रयोग हुने मन्त्रहरू, वेदीका प्रकारहरू, त्यसपछिबाट गर्भाधानदेखिबाट मृत्यु पर्यन्तका चाहिँ नि सम्पूर्ण कर्महरू चाहिँ नि जो हाम्रो हिन्दू धर्म संस्कारमा गरिन्छन्, यिनीहरू चाहिँ नि यो कल्प अन्तर्गत पर्दछन्। यो कल्प अन्तर्गतका जति शास्त्रहरू छन् त्यसमा वर्णन गरिएको छ। हुन त हामीले व्यवहारमा गरिरहेकै छौँ, व्यवहारमा गरे पनि यो वेदको चाहिँ नि कुन अङ्गबाट चाहिँ नि यो कर्महरू सञ्चालन भएका छन् भन्ने हामीलाई थाहा नहुन सक्छ भनेर चाहिँ नि मैले छोटकरी रूपमा यहाँ प्रस्तुत गरेँ। हरिओम तत्सत। ओम शान्तिः शान्तिः शान्तिः।